हरि ओम। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मंसिर महात्म्य कथाको जय। नैमिषारण्य गरिएको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउँदै गर्नुभएको यस्तै प्रकारले ब्रह्माजीले भगवान श्रीहरि नारायणलाई सोधिसकेपछि भगवान श्रीहरि नारायणले ब्रह्माजीलाई श्रवण गराउनु भएको अत्यन्त पावन पावन यहाँ प्रसङ्ग हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। आज मंसिर महात्म्यको तृतीय भागमा, तृतीय अध्यायको तृतीय भागमा तपाई हामी उपस्थित भइसकेका छौँ सज्जन। अथवा आज तेस्रो अध्यायभित्रका दिव्य पावन कथा प्रसङ्ग हजुर समक्षमा राखिनेछ। अब आज यहाँ दिव्य दिव्य प्रसङ्गहरू आउनेछन् सज्जन। अब यहाँ ब्रह्माजीले प्रश्न गर्नुहुन्छ, सबैभन्दा पहिला के भनेर प्रश्न गर्नुहुन्छ भने पुण्ड्रं कतिविधं कार्यं प्रब्रूहि मम केशव, पुण्ड्राणां श्रवणेतिव कौतुकं मम जायते। हे प्रभो, ब्रह्माजीले सोध्नुभयो पुण्ड्र लगाउन प्रयोग गरिने उत्तम वस्तु के हुन्? अथवा हामीले चन्दन लगाउँछौँ नि, हो यो चन्दन लगाउने उत्तम वस्तु के हो? हामीले यसरी बुझ्नु पर्यो। यहाँ यस्ता प्रकारले प्रश्न गर्नुभयो। अनि पुण्ड्र कति प्रकारका हुन्छन् प्रभो? अथवा हामीले चन्दन त लगाउँछौँ सज्जन, हो यो चन्दन कति प्रकारका हुन्छन् त? अथवा पुण्ड्र कति प्रकारका हुन्छन्? अनि पुण्ड्रका विधानका बारेमा के कस्तो छ र यसको महिमा के हो? हामीले चन्दन लगाउँदाखेरि कस्तो कस्तो पुण्य मिल्दछ? यस्ता प्रकारका यहाँ विभिन्न प्रश्नहरू सोध्नु भएको छ सज्जन। यसका बारेमा बताई बक्सियोस् भनेर ब्रह्माजीले प्रश्न गर्नुभयो। अब उत्तर दिँदै यहाँ भगवान श्रीहरि नारायण भन्नुहुन्छ, शृणु पुत्र प्रवक्ष्यामि पुण्ड्रं च त्रिविधं स्मृतं तुलसी मृत्स्नया सार्धं श्री गोपी चन्दनेन च। सुन बाबु, यो पुण्ड्र तीन प्रकारको भनेर बताइएको छ। यसका बारेमा म विशेष प्रकारले बताउँदैछु। त पुण्ड्र धारण गर्नका लागि तीन प्रकारका पवित्र वस्तु प्रयोग गर्न सकिन्छ भनेर बताइएको छ। ती हुन् काली तुलसीका फेदको माटो, श्री गोपी चन्दन र हरिचन्दन, श्रीखण्ड आदि। काली तुलसीका फेदको माटोको पुण्ड्र धारण गर्ने हो भने भक्तिपूर्वक ती तुलसीलाई नमस्कार गर्नुपर्छ। नमस्कार गरेर फेदको माटोलाई लिएर पुण्ड्र धारण गर्नुपर्दछ, जसबाट हरि भगवान अत्यन्त प्रसन्न बन्नुहुन्छ। यहाँ भन्नुहुन्छ तपाईलाई गोपी चन्दनको महात्म्य पनि म बताउँछु भनेर भगवान श्री हरि नारायण भन्नुहुन्छ। त्यसलाई ध्यानपूर्वक सुन्नुहोस्। जो व्यक्तिले द्वारवती भनेको द्वारिकापुरीमा स्थित माटोलाई हातमा लिएर निधारमा प्रतिदिन धारण गर्दछ भने उसले गरेका सत्कार्य करोड गुणा वृद्धि भएर उसलाई त्यो फल प्राप्ति हुन्छ, यसरी भनिएको छ सज्जन। यदि जसले निधारमा गोपी चन्दन धारण गरेर कुनै पनि कार्य गर्दछ भने यस कार्यका विधि विधान रहित कार्य गर्दछ वा मन्त्र र श्रद्धाविहीन एवं शुभ काल वर्जित कार्य गर्दछ भने पनि त्यस कर्मको फल अविनाशी बन्दछ। आहा, कति राम्रो कुरा आयो। प्रत्येक दिन वा रातमा अथवा सर्वदा गोपी चन्दनको सुन्दर पुण्ड्र मात्र निधारमा धारण गर्ने व्यक्तिले कुरुक्षेत्रमा सूर्यग्रहणका समयमा र माघ महिनामा प्रयागमा जति पुण्य कार्य गर्दछ नि, त्योभन्दा पनि अधिक शुभ कर्म गरेको फल प्राप्त गर्दछ बाबु, र उसलाई पार्षद समान मेरो दिव्य धाम स्थान मिल्दछ। हे चतुर्मुखी ब्रह्माजी, जसका घरमा गोपी चन्दन रहन्छ, यदि त्यस घरको व्यक्ति त्यो चन्दनलाई भक्तिपूर्वक धारण गर्दछ भने त्यो घरमा म लक्ष्मी सहित सर्वदा निवास गर्दछु। तस्मिन् गृहे अहं निवसामि। यहाँ भगवान भन्नुहुन्छ तस्मिन् गृहे अहं निवसामि भनेको त्यहाँ म बस्दछु। जसले द्वारकापुरीमा उत्पन्न भएको पवित्र गोपी चन्दन धारण गर्दछ भने उसका सम्पूर्ण कलिकालका पापहरू विनाश हुन्छ। कलिकालका पापलाई विनाश गर्न चाहने व्यक्तिहरूले गोपी चन्दन धारण गर्नुपर्दछ। जो व्यक्तिले पापयुक्त भए पनि ओम केशवाय नमः इत्यादि मन्त्रसहित नित्य गोपी चन्दन धारण गर्दछ भने उसले यमराजको कदापि पनि दर्शन गर्नु पर्दैन। भगवत धामको अधिकारी ऊ बन्दछ। हे पुत्र, जसको मृत्युको अवस्थामा निधार, पाखुरा, हृदय, ललाट आदि ठाउँमा गोपी चन्दनको पुण्ड्र धारण गर्दछ भने त्यो व्यक्ति गाई, ब्राह्मण, बालक, स्त्री, हत्यारा भए पनि त्यसका सबै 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 पापहरू नाश हुन्छन्। त्यसलाई अपराधी कहिले पनि मानिँदैन, बरु ऊ लक्ष्मीपति नारायणको धाममा पो पुग्न सक्दछ। भक्तवत्सल भगवानको जय। भगवान भन्नुहुन्छ, जसको निधारमा गोपी चन्दन विद्यमान रहन्छ त्यसलाई मेरा प्रभावका कारण न उसलाई ग्रहहरूले पीडा दिन्छन्, न त उसलाई राक्षसहरूले पीडा दिन्छन्, न यक्षहरूले, न पिशाचहरूले, न सर्पले, न भूत प्रेत आदिले सताउँछन्, कसैले पनि पीडा दिँदैनन्। ललाटपट्टे सुत गोपी चन्दनम सम्तिष्ठते यस्य मम प्रभावात्। भगवान यस्ता प्रकारले यी कुराहरू भन्नुहुन्छ सज्जन। जसका निधारमा सुन्दर र सिधा पुण्ड्र शोभायमान देखिन्छ त्यो व्यक्ति चाण्डाल नै भए पनि ऊ पूज्य र शुद्ध आत्मावाला हुन्छ, यसमा कुनै पनि शङ्का छैन। जो व्यक्तिले बिना स्नान, अपवित्र वा पाप कर्मले युक्त भएर पनि गोपी चन्दन शरीरमा धारण गर्दछ भने तत्काल पवित्र ऊ हुन्छ। अपवित्र कार्य गर्ने, अनाचार युक्त महापाप गर्ने व्यक्तिले पनि गोपी चन्दन चाहिँ लगाउँदछ भने अथवा त्यो पुण्ड्र धारण गर्दछ भने, अब पुण्ड्र त धेरै प्रकारका हुन्छन्, ऊर्ध्व पुण्ड्र हुन्छ, त्रिपुण्ड्र हुन्छ, विभिन्न प्रकारका पुण्ड्रहरू हुन्छन् हैन र? आफूले जुनै भए पनि, जुनै तरिकाले भए पनि गोपी चन्दन धारण गर्नुपर्दछ। यहाँ भन्नुहुन्छ, मेरा भक्तले मेरो प्रसन्नताका लागि, शुभ कार्यका लागि वा रक्षाका लागि अथवा मेरो पूजा एवं हवन गर्नका लागि संयमित भएर सायंकाल र प्रातःकालमा नित्य भव भय हरण गर्ने पुण्ड्र धारण गर्नुपर्दछ। चाण्डाल नै यदि हो भने पनि ऊर्ध्व पुण्ड्र धारण गर्ने व्यक्ति जहाँसुकै मृत्यु भए तापनि उत्तम विमानमा चढेर मेरो लोकमा पुगेर उचित सम्मान उसले प्राप्त गर्दछ। जुन मनुष्यका घरमा पुण्ड्र धारण गरेको व्यक्तिले अन्नको भोजन गर्दछ, उस मनुष्यको 20 पिँढीलाई नरकबाट ती व्यक्तिले उद्धार गराइदिन्छन्। अथवा भगवान भन्नुहुन्छ, म ती व्यक्तिहरूको पिँढी पिँढीलाई उद्धार गराइदिन्छु। ल हेर्नु, त्यसैले शुद्ध भाव भएका व्यक्ति हामीले खोज्नुपर्दछ भन्छौँ नि। जो व्यक्ति ऐना हेरेर वा जलको छायामा हेरेर नै किन नहोस् प्रयत्नपूर्वक पुण्ड्र धारण गर्दछ भने त्यो महाभाग्यमानी व्यक्तिले परम गतिलाई प्राप्त गर्दछ। जय बोलौँ श्री हरिनारायण भगवानको जय। दाहिने हातको अनामिका साइली औँलाले तिलक धारण गर्दा शान्ति प्राप्ति हुन्छ। बुझिराख्नुहोला कुन औँलाले तिलक धारण गर्दा के फल प्राप्ति हुन्छ यहाँनिर आएको छ। अब हजुरहरूले बुझ्नुभयो, साइली औँलाले तिलक धारण गर्दा शान्ति प्राप्त हुन्छ, माझी औँलाले तिलक लगाउँदा दीर्घायु प्राप्ति हुन्छ, अङ्गुष्ठ बुढी औँलाले चन्दन लगाएमा पुष्टि प्राप्त हुन्छ, तर्जनी चोरी औँलाले चन्दन लगाउँदा मोक्ष मिल्दछ। जो व्यक्तिले गोपी चन्दनको खण्ड टुक्रा दान गर्दछ, कोही पनि भगवान श्री हरिविष्णुका भक्तलाई गोपी चन्दन दान गर्दछ भने त्यस पुण्यका प्रभावले उसका 108 पितृगण विभिन्न लोकबाट तर्दछन् अथवा ती मोक्ष हुन्छन्। यस्ता प्रकारले यहाँ बताइएको छ। यज्ञ, दान, तपस्या, होम, हवन भने अनि स्वाध्याय, पितृतर्पण आदि सम्पूर्ण शुभ कर्म पुण्य बिना व्यर्थ हुन्छ। हामीले चन्दन लगाएर मात्र यी कर्महरू गर्नुपर्दछ, हामीले यसरी बुझ्न पर्यो हैन। अब चाहिँ त्रिपुण्ड, ऊर्ध्वपुण्ड, विभिन्न पुण्डहरू लगाउन सकिन्छ, भएन भने पनि हामीले चन्दन चाहिँ लगाउनै पर्दछ। गोपी चन्दन लगायो भने यो अत्यन्त शुभ मानिएको छ। नभए पनि तुलसाको फेदको माटो भए पनि आफूले निधारमा लगाएर मात्र यी कर्महरू गर्नुपर्दछ। नभए यज्ञो दानम तपो होम स्वाध्याय पितृतर्पणम व्यर्थम भनिएको छ, बुझ्नुहोला। त्यसैले निधारमा चन्दन टीका नलगाइकन हामीले कुनै पनि कर्म गर्नु हुँदैन सज्जन। यो कुरा यहाँनिर पनि आयो। यस्तै प्रकारले पुण्ड्रको मानव भनेको हो, बिना पुण्ड्रको मानव शरीरको मुख पनि भगवान भन्नुहुन्छ म कहाँ हेर्न चाहन्छु र, किनभने पुण्ड्र धारण गरिएको शरीर अथवा त्यो पुण्ड धारण गरिएको शरीर मेरो समान हो, नगरिएको शरीर श्मशानको समान हो भनेर यस्ता प्रकारले यहाँ भन्नुहुन्छ। त तिलक लगाइसकेपछि भगवान विष्णुलाई समेत प्रसन्न गराउनका लागि मत्स्य कुर्म आदि चिन्हको धारण पनि गर्न सकिन्छ, किनभने यी चिन्हयुक्त पुण्ड भगवानलाई प्रिय लाग्दछ। हे ब्राह्मण भनेर यहाँनिर भन्नुहुन्छ। कलिकालमा जसले मेरो द्वारिकापुरीबाट उत्पन्न गोपीचन्दन रूपी माटो लिएर मत्स्य कुर्म आदि चाहिँ को स्मरण गर्दै चाहिँ ती माटो अथवा त्यो चाहिँ चन्दनलाई धारण कसैले गर्दछ भने ती मनुष्यको देहमा म प्रवेश गर्दछु, यो कुरा मैले भनेको हो भनेर भगवान श्री हरिनारायण भन्नुहुन्छ। हे देव शिरोमणि ब्रह्माजी, त्यसकारण त्यस्ता मानवलाई म विष्णुको रूप भनेर जान्दछु। भगवान पनि यसरी भन्नुहुन्छ। कल्याणको इच्छा गर्ने व्यक्तिले त्यो पुण्ड्रसहित मत्स्यादि चिन्ह धारण गर्ने व्यक्ति अथवा त्यो स्मरण गरेर, जस्तै आफूले हृदयमा धारण गरेर, बुझ्नुहोला, मत्स्य आदि चिन्ह हृदयमा धारण गरेर भगवान श्री हरि विष्णुको स्वरूपलाई हृदयमा धारण गरेर कसैले चाहिँ चन्दन लगाउँदछ भने उनीहरूलाई यमराजका दूतहरूले देख्दैनन्। यस्ता प्रकारले यहाँनिर भनिएको छ। र बिल्कुल म र ती चन्दन धारण गर्ने व्यक्तिहरूमा अन्तर नदेख्नु। ल हेर्नु, मेरो स्मरण गरेर मेरो चिन्हलाई हृदयमा धारण गरेर जसले चाहिँ चन्दन धारण गर्दछ नि, हो ती र ममा अन्तर देख्नु हुँदैन है ब्रह्मदेव भनेर भगवान श्री हरिनारायणले यस्ता प्रकारले भन्नुभयो। जुन व्यक्तिका शरीरमा मेरो विविध अवतारका चिन्हहरू देखिन्छन्, जसको हृदयमा त्यो चिन्हहरू देखिन्छन्, हृदयमा धारण गर्न पर्यो, त त्यो व्यक्ति मानिस मात्र नभएर वास्तविक रूपमा मेरो शरीर नै हो। कलियुगमा जसको शरीरमा चन्दन द्वारा युक्त भएको चाहिँ पुण्ड धारण गरिएको छ र जसले चाहिँ मेरा चाहिँ विभिन्न चाहिँ चिन्हयुक्त शङ्ख चक्र आदिले चिन्हित भएका चाहिँ कुराहरूलाई धारण गर्दछ भने अथवा कसैले चाहिँ हृदयमा त्यसरी धारण गरेको छ भने ती सबै पापहरू पुण्य रूपमा परिणत हुन जान्छन्। ल हेर्नु त कति राम्रो कुराहरू रहेको छ। त भगवान हामीले जो घन्टी बजाउँछौँ सज्जन, भगवानले धारण गर्नुभएको चक्र हामीले देख्छौँ, शङ्ख धारण गर्नुभएको भगवानले देख्छौँ। हो यस्ता प्रकारले हृदयमा हामीले धारण गर्दछौँ भने, आफ्नो चाहिँ शरीरमा धारण गर्दछौँ भने हो त्यो शरीरले चाहिँ कहिलेकाहीँ झुक्कल पुक्कलमा केही पाप कर्म गरेको छ भने पनि त्यो पुण्यमा परिणत हुन्छ। जसले मत्स्य कुर्म यी दुई चिन्हद्वारा आफ्नो शरीरलाई अङ्कित गर्दछ भने त्यसको शरीरमा मेरो तेज आविर्भाव हुन जान्छ। भक्तवत्सल भगवानको जय। यस्ता प्रकारले यहाँनिर भगवान भन्नुहुन्छ, नित्य शङ्ख पद्म गदा चक्र मत्स्य कुर्म चिन्ह ले युक्त भएको मेरो शरीरलाई कसैले स्मरण गर्दछ र शरीरमा धारण गर्दछ भने ती व्यक्तिको सुकर्मको नित्य वृद्धि भएर जान्छ। 100 जन्मसम्म पनि आचरण गरेको सम्पूर्ण पापको क्षय हुन जान्छ। भक्तवत्सल भगवानको जय। जसका शरीरमा नित्य भगवान नारायणका शङ्खचक्र आदि आयुधहरूको चिन्ह रहन्छ त्यो व्यक्ति करोडौँ पाप कर्ममा प्रयुक्त रहे पनि यमराजले उसका लागि के गर्न सक्दछन् र? त यमराजले पनि केही गर्न सक्दैनन्। शङ्खोद्धार नामक तीर्थमा अनेकौं जन्म साधनापूर्वक वास गर्दा पनि जो फल प्राप्त हुन्छ त्यो फल भगवानको स्मरणबाट प्राप्त हुन्छ। यस्ता प्रकारले यहाँ बताइएको छ। त्यसको फल शास्त्रहरूमा जति बताइएको छ त्यो फल प्रतिदिन चाहिँ व्यक्तिहरूले कुनै पनि चिन्ह धारण गर्दछन् भगवानको, जस्तै हामीले चाहिँ माला धारण गर्दछौँ, भगवानका चाहिँ विभिन्न चाहिँ चिन्हहरू हामीले धारण गर्दछौँ नि, माला लगाएर अथवा कुनै पनि हिसाबले शरीरमा हैन, शरीरका चाहिँ विभिन्न क्षेत्रहरूमा हो, त्यो चिन्हले पनि व्यक्तिहरूलाई राम्रो गर्छ अरे, नराम्रो होइन, तर सासानो तरिकाले गर्नुपर्छ। आजभोलि त देखावटी रूपमा गर्छन् नि, हो त्यो चाहिँ राम्रो हुँदैन। फेरि यस्ता कुराहरू छन्, देखावटी होइन, आफूले चाहिँ गुप्त रूपमा कसैले नदेखुन्, त्यस्तो भावले आफूले चाहिँ गर्न सकिन्छ। पुष्कर क्षेत्रमा भगवान श्री नारायणको दर्शन गर्दा प्राप्त हुने फलका विषयमा शास्त्रमा जति वर्णन गरिएको छ हो त्यो फल के गर्दा प्राप्त हुन्छ अरे त भन्दा दाहिने पाखुरामा शङ्ख चिन्ह धारण गरेका स्थानभन्दा माथि पद्म चिन्ह धारण गर्दा त्योभन्दा करोडौँ गुणा बढी फल प्राप्ति हुन्छ। कलियुगमा जसले बायाँ हातमा चन्दनका साथमा गदा चिन्ह अङ्कित गर्दछ उसले गयामा गएर प्रतिदिन श्राद्ध तर्पण पिण्डदान गरे बराबर फल प्राप्त गर्दछ। जसले बायाँ पाखुरामा चन्दनयुक्त गदा चिन्ह र दायाँ पाखुरामा चन्दन सहितको चक्रको छाप लगाएको छ उसले आनन्दपुरमा भगवान हरिका साथमा रहेर भगवान विश्वनाथको दर्शन र पूजन गरे समान पुण्यफल प्राप्त गर्दछ। जो भक्तले गोपी चन्दन सहित शङ्खचक्र गदा पद्म आदि चिन्ह आफ्ना शरीरमा अङ्कित गर्दछ उसले प्रयाग, काशी, कुरुक्षेत्र जस्ता तीर्थमा गरेका पुण्य कर्मभन्दा अधिक फल प्राप्त गर्दछ। भगवान श्रीहरिका भक्तहरूले, भगवान श्रीहरि नारायणका भक्तहरूले यी कर्महरू गर्न सक्दछन्। यस्तो पुण्यात्मा व्यक्ति गया, काशी आदि तीर्थमा गएर पुण्य कर्म गर्दा कति नै पुण्य आर्जन गर्न सक्छन् र जब जब म शङ्ख, चक्र, गदा, पद्म जस्ता चिन्हलाई भक्तले आफ्ना शरीरमा चन्दनसहित धारण गरेको देख्दछु तबसम्म म ऊबाट प्रसन्न हुन्छु र उसले गरेका सम्पूर्ण पाप राशिलाई जलाएर म भस्म गरिदिन्छु। जसका शरीरमा चन्दनयुक्त शङ्खचक्र आदि चिन्हहरू प्रत्येक दिन अहोरात्र रहन्छन् भने ती व्यक्तिहरू स्वयं मेरै स्वरूप हुन्। कलियुगमा नारायण भगवानका आयुध शङ्ख, चक्र, गदा, पद्म आदि चिन्हले युक्त भएर धारण गरेर जो व्यक्तिले जति पनि पुण्य कर्म गर्दछ त्यो कर्म सुमेरु पर्वत समान अतुलनीय हुन्छ, यसमा कुनै पनि शङ्का छैन। हे पुत्र, जो व्यक्ति शरीरमा श्रद्धापूर्वक शङ्ख चक्रका छाप चिन्ह धारण गरेर तर्पण पिण्ड आदि पितृकर्म गर्दछ त्यो श्राद्ध कर्ममा वाक्य सामग्री वा अन्य कुनै विधिबाट अपूर्ण भएको भए पनि यस्ता चिन्हले अङ्कित भई उक्त कर्म गरेका कारण अक्षय फल दिनेवाला हुन्छ। काठका दाउरामा आगो लागेपछि हावा चल्दा झन धेरै आगो बढेर दाउरालाई केही समयमा खरानी बनाए जस्तै मेरा शङ्खचक्र जस्ता आयुधलाई चन्दनसहित धारण गर्ने व्यक्तिलाई कसैले दर्शन गर्यो भने पनि दर्शन गर्ने व्यक्तिका पाप परस्परमा जलेर खरानी हुन पुग्छन्। भक्तवत्सल भगवानको जय। मेरो अष्टाक्षरी नामले युक्त सुन वा चाँदीद्वारा निर्माण गरिएको शङ्खचक्र जस्ता आयुधले युक्त मुद्रा कलियुगमा जसले धारण गर्दछ त्यो मनुष्य मेरा लागि भक्त प्रहलाद समान प्रिय हुन पुग्दछ, यसमा कुनै पनि शङ्का छैन। चिन्हले आफ्नो शरीर अङ्कित गरी तुलसीका काठबाट बनाइएको माला वा अमलाका माला धारण गरेको छ भने त्यो म समान हो। भगवान श्रीहरि नारायण भन्नुहुन्छ। श्रीहरि के भन्नुहुन्छ भने जसले चाहिँ तुलसीको काठबाट बनाइएको माला अथवा अमलाको चाहिँ काठबाट बनाइएको माला अथवा अमला को चाहिँ माला धारण गर्ने, अब यस्ता कुराहरू छन्। अब अमलाकै माला त के हुन्थ्यो, कुहिहाल्छ होइन, तर अमलाका काठबाट बनाएको मालाको पनि धेरै ठुलो महत्त्व छ। जुन चाहिँ व्यक्तिले शरीरमा ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्रसहित गदा, पद्म, शङ्ख, चक्र जस्ता भगवानका आयुधका चिन्हहरू धारण गरेको छ भने त्यो व्यक्ति मेरो विग्रह समान हो, भगवान श्री हरिनारायण भन्नुहुन्छ। चन्दनयुक्त शङ्ख चिन्ह अङ्कित भएर भएको ब्राह्मण जसका घरमा भोजन गर्दछन् भने ती साक्षात पितृहरूको साथमा मैले भोजन गरे समान हुन्, भगवान यस्ता प्रकारले भन्नुहुन्छ। भगवान श्री कृष्णका शङ्ख चक्र आदि आयुध चिन्ह धारण गरेको मेरो भक्तलाई देखेर पनि जो व्यक्ति उचित सम्मान र आदर गर्दैन या विरोध गर्दछ, मनले नै भए पनि नमन गर्दैन भने त्यो व्यक्तिले 12 वर्षसम्म गरेका पुण्यहरू सबै नष्ट भएर चाहिँ फाल्दछ अथवा उसको पुण्य स्वतः आफै नष्ट हुन्छ। त्यसैले मेरा भक्तको विरोध कसैले गर्नु हुँदैन, भगवान श्री हरिनारायण भन्नुहुन्छ। र भगवान साम्ब सदा शिवजीका भक्तको विरोध पनि कसैले गर्नु हुँदैन। भन्नुको मतलब भगवानका भक्तहरूको विरोध कसैले पनि गर्नु हुँदैन, एक अर्कामा विरोध गरागर गर्नु हुँदैन भन्न खोजिएको हो। जसले शङ्खचक्र आदि नारायण भगवानका हे मान सम्मान प्रदान गर्ने ब्रह्माजी श्री कृष्णका शङ्खचक्र जस्ता आयुध धारण गर्ने भक्त कालगतिले श्मशान घाट या अपवित्र स्थानमा मर्यो भने पनि उसको मृत्यु तीर्थराज प्रयागमा भए समान उत्तम प्रदायक मानिएको छ। कलियुगमा जसको शरीर नित्य मेरा आयुध चिन्हले सुशोभित रहन्छ उसका चारैतिर इन्द्रसहित स्वर्गका देवता आश्रम बनाएर बस्दछन्। अरे ल हेर्नु, यसरी भनिएको छ। त्यो घर घर होइन, त्यो आश्रम बन्न पुग्दछ।
त देवता पनि यस्ता व्यक्तिको नजिकमा बस्दछन्। जो भक्त मेरा शङ्खचक्र आदि आयुधहरूले अङ्कित भएर नित्य मेरो पूजा गर्दछ, उसका हजारौं अपराधलाई म सधैँ हरण गरिदिन्छु। यस संसारमा काठ, तुलसी, अमलाको सुन्दर शङ्ख चक्र आदि मेरा आयुध चिन्ह बनाएर आभूषणका रूपमा जो व्यक्तिले धारण गर्दछ, अङ्कित गर्दछ भने त्यसको बराबर पुण्य कर्म गर्ने भक्त पाइँदैन। जसले आफ्ना हातमा सुन चाँदी आदि धातुमा ओम नमो नारायणाय के ओम नमो नारायणाय लेखेर धारण गरेको छ भने, त्यसै गरी शङ्खचक्र आदि मुद्रा पनि धारण गरेको छ भने उसलाई देवता राक्षस सबैले सम्मानपूर्वक पूजा गर्दछन्। शङ्खचक्र गदा पद्म जस्ता नारायणी चिन्हलाई परापूर्वक कालमा भक्त प्रहलादले आफ्ना पाखुरामा धारण गरेका थिए। त्यसै गरी विभीषण, बलि, ध्रुव, सुखदेव जस्ता अद्भुत भक्त भागवतले धारण गरेका थिए भनेको भक्त भागवतले धारण गरेका थिए। त्यसै गरी राजा मान्धाता, अम्बरीश, मार्कण्डेय ऋषि आदि भक्तले पनि यस्ता नारायणी चिन्ह धारण गरेका थिए। हे मानद, यी भक्तहरूले शङ्ख चक्र जस्ता चिन्हहरूद्वारा आफ्ना शरीरलाई पवित्र बनाएर विनम्र भावले मेरो आराधना उपासना गरेर मलाई प्राप्त गरेका हुन्। जुन भक्तले गोपीचन्दन सहित शङ्ख चक्र गदा पद्म चिन्ह धारण गर्दछन् त्यसका देहमा म स्वयं निवास गर्दछु। सुन, चाँदी, ताम्र, काँस, फलाम यी पञ्चधातुद्वारा निर्माण गरिएको 12वटा धार, 6वटा कोण र 3वटा घेराले युक्त चक्र निर्माण गरी ज्ञानवान विद्वान भक्तले आफ्ना चाहिँ पाखुरामा धारण गर्दछ भने यसै गरेर विज्ञ पुरुषले सुदर्शन चक्र निर्माण गरी जनै धारण गरे झैँ नित्य रूपमा शङ्ख चक्र गदा पद्म जस्ता मुद्रा धारण गर्दछ भने विशेष गरेर जसरी चाहिँ ब्राह्मण अथवा कोही पनि जनै लगाउने व्यक्तिले काँधमा जनै, शिरमा शिखा अनिवार्य रूपमा चाहिँ गर्नुपर्दछ, त्यसै गरी भगवान श्री हरि विष्णुका भक्तले पनि शरीरमा सुदर्शन चक्रको चिन्ह धारण गर्नुपर्दछ। यस्ता प्रकारले भनिएको छ। जो व्यक्तिले जन्मिएर सुदर्शन चक्रको चिन्हबाट हिँड्छ उसका सम्पूर्ण कार्यहरू विफल हुन जान्छन्, किनभने वेदमा भगवानले मेरो चक्र अङ्कित शरीर पवित्र हुन्छ भनेर भन्नुभएको छ। विद्वान भक्तले सुदर्शन चक्र धारण गरेका भगवान श्री हरि विष्णुका माध्यमबाट अथवा भगवान श्री हरि विष्णुका भक्तका माध्यमबाट पितृकार्यलाई चाहिँ गर्दछ अथवा तर्पण गराउँदछ, देवताहरूलाई हविष्य होम गराउँदछ भने ती कार्यहरू फलदायी बन्न पुग्छन्। किनभने मेरो सुदर्शन चक्र धारण गर्नु भनेको देव दानवादिद्वारा पनि वेदन गर्न नसक्ने कवच धारण गर्नु हो। यो चक्र सम्पूर्ण प्राणीहरूबाट बच्न, अजेय बन्न र राक्षस एवं शत्रुबाट बच्न पनि धारण गर्नुपर्दछ। जसका शरीरमा मेरो चक्र चिन्हमय कवच राखिन्छ त्यसका घर, पुत्र, परिवारमा कहिले पनि अशुभ हुने छैन। त यहाँ यस्ता प्रकारले कुराहरू बताइएको छ। त यसरी चिन्ह धारण गर्दाखेरि दाहिने पाखुरामा धारण गर्न सकिन्छ। मुद्रा धारण गर्ने क्रममा निधारमा गदा, शिरमा धनुष बाण अनि हृदयका बीचमा खड्ग, देब्रे पाखुरामा शङ्ख, दाहिने पाखुरामा चक्र धारण गर्नुपर्दछ। हे उत्तम ब्रह्माजी, यस प्रकार मुद्रा धारण गरेपछि भगवानसँग भन्नुपर्दछ, अरे मेरा मित्र, पत्नी, भाइ, बन्धु आदि सबै सर्वस्व भगवान श्री हरि विष्णुलाई प्रसन्न गराउनका लागि मैले अर्पण गरेको छु। यहाँ कुनै पनि मेरो स्वार्थ छैन, म पनि भगवानको हुँ। यसपछि बाँचुन्जेल मेरो उपासनापूर्वक मेरो भक्तिका साथमा अथवा भक्तिमा सुदृढ भएर मेरा भक्तहरू रहन्छन् भने त उनीहरूबाट म प्रसन्न हुन्छु। यदि भक्तियोगमा स्थित निष्काम कर्म गर्ने शङ्ख चक्र धारण गरेको व्यक्तिलाई देखेर यदि कसैले निन्दा गर्दछ, अपमान गर्दछ, अनादर गर्दछ भने त त्यो राम्रो हुँदैन। यस्ता प्रकारले यहाँनिर भनिएको छ। भगवानको नाम जपेपछि मात्र उनीहरूले चाहिँ अनादर गरेको अथवा निन्दा गरेको त्यो मुख पवित्र बन्दछ, नभए त्यो मुखबाट आफूले जपेको मन्त्रहरू पनि निष्फल हुन्छ। भक्तवत्सल भगवानको जय। यसरी भनिएको छ। कोही भगवान श्री हरि नारायणका भक्त छन्, भगवान श्री हरिका भक्त छन् नि त, कोही भगवान सामसदा शिवजीका भक्त छन्, त एक अर्का बीचमा विरोध गरागर गर्छन् भने त ती भक्तहरूले जपेको कुनै पनि मन्त्रको अर्थ हुँदैन, त्यो मन्त्र सबै निष्फल भएर जान्छ। त अब त्यतिखेर शुद्ध हुन्छ अरे, जब फेरि उनीहरूले बारम्बार भगवानको नाम लिइरहन्छन् त्यस पछाडि मात्र उनीहरूले चाहिँ आफ्नो मुखलाई शुद्धि गर्न सक्दछन् भनेर यस्ता प्रकारले यी कुराहरू यहाँनिर बताइएको छ।
अब यहाँनिर यी कुराहरू आए, जस्तै हामीले चाहिँ शङ्ख चक्रको चाहिँ महत्त्व के रहेको छ, शङ्खको महत्त्व के रहेको रहेछ, गोपी चन्दनको महत्त्व के रहेको रहेछ, गोपी चन्दन हामीले लगाउँदा अथवा चन्दन टीका लगाएर मात्र किन शुभ कर्म गर्नुपर्ने रहेछ भन्ने कुराहरू हजुरहरूले बुझ्नुभयो। त यी सबै नियम हामीले पालन गर्न नसकिन पनि सकिन्छ सज्जन, सबै पालन गर्न सकेको राम्रो। अब घर गृहस्थीमा छौँ तपाईँ हामी, होइन, यी सबै कुराहरू पालन नहुन पनि सक्छ, तर पनि हामीले भगवानको ओम नमो नारायणाय यी मन्त्रहरू जप गर्नुपर्दछ र गोपी चन्दन हामीले लगाउन सकिन्छ। यी कुराहरूलाई हामीले फलो गरेर पालन गरेर अगाडि बढ्ने, कति सकिन्छ त्यति पालन गरेर अगाडि बढ्ने, हामीले यो कुरामा ध्यान दिने। अब यहाँनिर अगाडि गएर भोलिको प्रसङ्गमा आउनेछ कि तुलसीको माला लगाउँदाखेरि के कस्तो फल प्राप्ति हुन्छ। अब तुलसीको माला को फल के हो र यो लगाउन चाहिँ हामीले कस्तो कस्तो विधिहरू पालन गर्न पर्दछ, यी विविध कुराहरू भोलिको प्रसङ्गमा आउनेछ सज्जन। आजको भागबाट मलाई आज्ञा दिनुहोस्। जय श्री हरि।